नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै, के सरकारको लापरवाही हो त? नेपालमा पछिल्लो 24 घण्टामा 3175 जनामा कोरोना संक्रमण पुष्टि, थप 14 जनाको मृत्यु। अब वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमै उद्यमी गर्नेलाई नेपाल सरकारले पुरस्कृत गर्ने। नहरमा डुबेर 3 वर्षीय बालिकाको ज्यान गयो। एकाएक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुनसहित 3 जना पक्राउ। जुत्ता उद्योगमा आगलागी, भीषण आगलागी, समयमा पुगेन दमकल र प्रहरी। कोरोनाका कारण लोकसेवा आयोगका स्थगित भएका परीक्षा फागुन 6 गतेदेखि हुने। एसईको परीक्षाबारे आयो ठुलो खबर। कहिले हुँदैछ एसई परीक्षा? एसई परीक्षाको पूर्ण कार्यतालिका आयो। सिराहामा तेल ट्याङ्करमा तोडफोड, जनमत पार्टीका 13 जना कार्यकर्ता पक्राउ, एक इन्सपेक्टर गम्भीर घाइते। मचियो हंगामा, राखे जुलुस सहित प्रधानमन्त्री देउवाको पुतला दहन। निर्वाचन आयोगले सिफारिस गरेको मितिमा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई नागरिक समाजको आह्वान। नेकपा एमाले पनि देशभर प्रदर्शन गर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चिनियाको दबाव, सरकार छाड्न परे बरु छाड्नुहोस्, एमसीसी कुनै पनि हालतमा पेश नगरिदिनु। एमालेसँग अब मिल्ने भए देउवा भन्दै झस्किएका प्रचण्ड र माधव कुमार नेपाललाई भेटेपछि ढुक्क। गठबन्धनमा खटपटको कारण एमसीसी, के एमसीसीकै कारण टुट्ला त गठबन्धन? नेकपा एमाले पर्ख र हेरको अवस्थामा। गोकर्णेश्वर नगरपालिकाले आइतबारदेखि नियमित रूपमा विद्यालय खोल्ने। अनिवार्य खोपकार्ड विरुद्ध परेको रिट आज पनि हेर्न नभ्याइनेमा अन्य विद्यालयहरू कहिलेबाट खुल्दैछन् त? सम्पूर्ण जानकारी आजकी भिडियोमा। मोटरसाइकल चोरेर आफ्नै नाममा बनाउने दुईजना यसरी परे प्रहरीको फन्दामा। पार्किङ गरेर राखेको स्कर्पियो र मोटरसाइकलमा निकै ठुलो आगजनी। अब विदेशबाट फर्केर उद्यमी बनेकालाई सरकारले सम्मान गर्ने। टावर तोडफोड हुँदा बझाङमा फोन र इन्टरनेट सेवा प्रभावित। नेपालमा दिन प्रतिदिन कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको भन्दै सरकारले गरौँ यी जिल्लाहरूमा लकडाउन गर्ने तयारी। आजको मौसम देशभर असिना र पानी पर्ने, हिमपातको सम्भावना। र तेस्रो लिङ्गी युवतीको बलात्कारपछि हत्या प्रकरणमा 3 जनालाई जीवित रहेसम्म जेल र जरिवानाको फैसला। झारफुकका नाममा किशोरी मृत्यु प्रकरण, मातालाई भयो कारागार चलान। बाँकेमा ब्राउन सुगर र 1,62,000 रुपियाँसहित 4 जना पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका मुख्य मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने म नियमित हो दैनिक हेर्ने गर्दछु र के के सुधार गर्नुपर्ने छन् हाम्रा समाचारमा ती कुराहरूको पनि टिक्का टिप्पणी पक्कै पनि गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन भने अवश्य पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। देशभर कोरोनाबाट संक्रमित हुने भन्दा निको हुनेको संख्या बढेको छ। पछिल्लो 24 घण्टामा 3175 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 8723 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यो सँगै कोरोनाबाट संक्रमित भएर निको हुनेको संख्या 8,87,443 पुगेको छ। एसएमएस र इमेलबाट प्राप्त आरडिटी एन्टिजेनको विवरण समेत समावेशी गरी 12,605 नमुनाको परीक्षण गर्दा 3,175 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सबैभन्दा बढी 21देखि 30 वर्ष उमेर समूहका 820 जना कोरोनाबाट संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। देशभरि हाल 63,296 जना सक्रिय संक्रमितले आइसोलेसनमा रहेर उपचार गरिरहेका छन् भने 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्ला 15वटा पुगेका छन्। त्यसैगरी कोरोना संक्रमणबाट थप पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 11,778 पुगेको स्वास्थ्य मन्त्रालयले बताएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरमा एक तेस्रो लिङ्गी युवतीलाई बलात्कारपछि हत्या गरेको घटनामा अदालतले 6 जनालाई दोषी ठहर गरेको छ। हेटौडा उपमहानगरपालिका 11 की 29 वर्षीय तेस्रो लिङ्गी युवतीलाई 2 वर्ष पहिले बलात्कारपछि हत्या गरेको घटनामा जिल्ला अदालत मकवानपुरले मुख्य अभियुक्त 3 जनालाई जन्मकैदको फैसला सुनाएको छ। हत्याको घटनामा संलग्न रहेका अन्य 3 जनालाई अदालतले 1 वर्षदेखि 24 वर्षसम्म कैद गर्ने फैसला गरेको छ। जिल्ला न्यायाधीश दिल्ली रत्न श्रेष्ठको इजलासले जबरजस्ती करणीपछि हत्या गरेको ठहर गर्दै हेटौडा उपमहानगरपालिका 4 का 25 वर्षीय सुशील थापा मगर, 24 वर्षीय आशिष बल र 21 वर्षीय बुद्ध लामालाई जीवित रहेसम्म कैद गर्ने फैसला सुनाएको हो। अदालतले पीडित परिवारलाई 6 महिनाभित्र 3 जनाबाट जनही 3 लाख रुपियाँ क्षतिपूर्ति भराउन पनि आदेश जारी गरेको छ। 2076 माघ 4 गते हेटौडा महानगरपालिका 5 क्याम्पा डाँडा स्थित सडक छेउमा अर्धनग्न अवस्थामा तेस्रो लिङ्गी युवतीको शव भेटिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सादा पोसाकमा खटिएको ट्राफिक प्रहरीको टोलीले काठमाडौँ, गोकर्णेश्वर र ललितपुरको सानेपाबाट चोरीका दुईवटा मोटरसाइकल सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा सुर्खेत वीरेन्द्रनगर घर भई चाबहिल बस्ने 23 वर्षीय सौरभ महत्रा र सिन्धुपाल्चोक पाँचपोखरी थामपाङ गाउँपालिका बस्ने 18 वर्षीय समिङ तामाङ रहेका छन्। ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले गोकर्णेश्वरबाट नियन्त्रणमा लिएको तामाङको साथबाट वास्तविक नम्बर परिवर्तन गरी वा बा प्र 02 025 प 1318 नम्बर हालेको अवस्थामा कालो रातो रङको 220 सीसीको पल्सर मोटरसाइकल समेत बरामद गरेको जानकारी दिएका छन्। अनुसन्धान प्रस्ताव वास्तविक नम्बर बा प्र 02 029 प 5209 भएको उक्त मोटरसाइकल यही पुस 14 गते भक्तपुर निलबाराहीबाट हराएको खुलेपछि मोटरसाइकल धनी भक्तपुर बस्ने रामचन्द्र नेपाललाई सम्पर्क गरेको उनले बताएका छन्। त्यसैगरी ललितपुरको सानेपाबाट बा 98 प 7961 नम्बरको कालो सेतो रङको 200 सीसीको डुक मोटरसाइकल सहित सुर्खेतका महतराजलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। महतराजले उक्त मोटरसाइकलको वास्तविक नम्बर प्लेट भने परिवर्तन गरेका थिए। तारकेश्वरका प्रज्वल बोगटीको वास्तविक नम्बर बा 99 प 4882 भएको उक्त मोटरसाइकल काठमाडौँ स्थित भिरकुटी मण्डपबाट हराएको भनी ट्राफिक प्रहरी महाशाखामा हुलिया निवेदन दिएका थिए। मोटरसाइकल सहित पक्राउ परेका महतराजलाई चोरी मुद्दा अनुसन्धान एवं कारबाहीका लागि महानगरीय प्रहरी वृत्त सिंहदरबार पठाइएको महाशाखाले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उदयपुरको तिरुगा नगरपालिका 11 गाईघाटमा पार्किङ गरिराखेको स्कर्पियो गाडी र एक मोटरसाइकल आगजनी भएको छ। स्थानीय किसान राईको घरमा पार्किङ गरिराखेको प्रदेश 12 002 च 4385 नम्बरको स्कर्पियो गाडी र 73 प 2283 नम्बरको मोटरसाइकलमा मध्यराति 1 बजे आगजनी भएको हो। आगजनी भएको एक घण्टापछि नगरपालिकाको दमकल र प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा आएको थियो भने उक्त स्कर्पियो र मोटरसाइकल जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगजनीमा संलग्न भएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। आगो नियन्त्रणपछि एकजनालाई पक्राउ गरिएको र घटनाको बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरको एसपी सुभाष चन्द्र बोहराले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुनसहित 3 जनालाई पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तैनात प्रहरी टोलीले संयुक्त अरब इमिरेट्स युएबाट आएका गौर नगरपालिका 10 रौतहटका 32 वर्षीय सुनिल कुमार शाह, मनहरी 7 मकवानपुरका नवराज परिवार र भोटेकोशी 3 सिन्धुपाल्चोकका 39 वर्षीय दावा छिरिङ शेर्पाको साथबाट 1 केजी 155 ग्राम सुन बरामद गरेको हो। उनीहरू विमानस्थलको आन्तरिक आवागमन कक्षबाट पक्राउ परेका हुन्। उनीहरूको साथमा 4 थान आइफोन पनि बरामद भएको प्रहरीले जनाएको छ। बरामद सुन र आइफोनको मूल्य करिब 1 करोड रुपियाँ बराबरको रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार शाह र परिवार युएबाट हिमालय एयरलाइन्स तथा शेर्पा सारथ जहाजबाट एयर अरेबिया मार्फत बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओत्रिएका थिए। पक्राउ परेका मध्ये शेर्पाले मलद्वारमा लुकाएर ल्याएको 1 केजी 155 ग्राम सुन बरामद भएको छ। उक्त सुनको मूल्य 83,38,247 रुपियाँ नेपाली पर्छ। त्यस्तै शाहको साथबाट 6,40,000 मूल्य बरामदका 4 थान आइफोन, 3,85,225 रुपियाँ बराबरका बेरुवा औँठी र सिक्री बरामद गरिएको छ। परिवारको साथबाट 1,60,000 रुपियाँ बराबरको एउटा आइफोन र 3,95,225 रुपियाँ बराबरका सुनका औँठी र सिक्री बरामद भएको हो। पक्राउ परेका तीनजनालाई बरामद सामान सहित विमानस्थल भन्सार कार्यालयको जिम्मा लगाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगसँग आउँदो जेठ 4 गते स्थानीय तहको निर्वाचन गराउने गरी तयारी थाल्न आग्रह गरेका छन्। निर्वाचन आयोगले वैशाखभित्रै निर्वाचन गराउन प्रस्ताव गरे पनि सत्ता गठबन्धनले स्थानीय तह निर्वाचन ऐन संशोधन गर्नुपर्ने निर्णय गरेपछि सरकारले निर्वाचन सार्ने प्रपञ्च गरेको भन्दै विपक्षीले प्रश्न उठाएका छन्। स्वयं निर्वाचन आयोग र प्रधानमन्त्रीकै पार्टी नेपाली काङ्ग्रेसबाट समेत सरकारको भूमिकामा प्रश्न उठाइएको थियो। तर प्रधानमन्त्री देउवाले निर्वाचन आयोगका पदाधिकारी डाकेर गएको मंगलबार मिति प्रस्ताव गरेपछि देशमा निर्वाचनको माहौल बनेको अवस्था रहेको छ। यही माघ 15 गतेको सत्ता गठबन्धनको बैठकले पनि जेठमै निर्वाचन गराउन सरकारलाई सुझाव दिएको थियो। त्यसकै जगमा प्रधानमन्त्री देउवाले जेठ 4 को मिति प्रस्ताव गरेका हुन्। निर्वाचन आयोग र सरकार जेठ 4 गते एकै चरणमा निर्वाचन गर्ने समझदारीमा पुगेका छन्। सरकारले औपचारिक रूपमा निर्वाचनको मिति घोषणा भने अबको मन्त्रीपरिषद बैठकबाट गर्ने बताएको छ। प्रधानमन्त्रीबाट निर्वाचन मिति प्रस्ताव गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिति तोक्न माग गर्दै आन्दोलनमा उत्रिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल टेलिकमको टावरमा तोडफोड हुँदा बझाङका 3वटा स्थानीय तहमा फोन र इन्टरनेट सेवा पूर्ण रूपमा प्रभावित भएका छन्। बझाङको मस्टा गाउँपालिका 6 दौली मेला भकुण्डे सामुदायिक वनमा रहेको नेपाल टेलिकमको टावरमा चार्जिङमा राखिएका 57वटा सोलर प्यानल, 24 ब्याट्री, तार 5 किलो वाट र अन्य उपकरणमा तोडफोड भएको प्रहरीले जनाएको छ। सोमबार दिउँसो मस्टा गाउँपालिका 5 का स्थानीय भरत ओखेडाले टेलिकमको टावरमा तोडफोड गर्दा मस्टा गाउँपालिका, तलकोट र साइपाल गाउँपालिकाका अधिकांश ठाउँमा फोन र इन्टरनेट सेवा पूर्ण रूपमा प्रभावित भएको हो। तोडफोड गर्ने अखेडालाई हिजो दिनभर प्रहरीले खोजे पनि फेला पार्न नसकेको र उनको मानसिक सन्तुलन सही नभएको स्थानीयवासीबाट बुझिन आएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख तथा डीएसपी ज्ञानबहादुर विष्टले बताएका छन्। अखेडाले यसअघि पनि गाउँमा रहेका मठ मन्दिर भत्काउने, सार्वजनिक स्थलमा नराम्रो व्यवहार गर्दै आइरहेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले गत 14 गते कोरोना रोकथाम सम्बन्धी आदेश जारी गरेका छन्। आदेशमा अर्को जारी नभएसम्म विद्यालय नखोल्ने, आमसभा, जुलुस, सम्मेलन नगर्नुपर्ने, आम सम्मेलन गर्न नपाइने, पसलहरूमा 20 भन्दा बढी सहभागी हुन नपाइने लगायतका आदेश मात्र पेश गरिएको थियो। तर अहिले बाहिरको सबै क्रियाकलाप हेर्दा लाग्छ यति आदेश जारी गरेपछि जिल्ला प्रशासन कार्यालय मौन बसेको छ। प्रमुख जिल्ला अधिकारीहरूले न अनुगमन गरेका छन् न त नियम पालना गराएका छन्। हिजो मंगलबार तीन जिल्लाले जारी गरेको आदेशको कमा भनिएको छ, पूर्व निर्धारित अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिताको हकमा दर्शकविहीन वा सीमित दर्शक राखी स्वास्थ्य मापदण्डको पूरा पालना गराउनु पर्नेछ। तर दशरथ रङ्गशालामा भएको नेपाल र मौरिस बीचको दोस्रो मैत्रीपूर्ण खेलमा दर्शक भरिभराउ थिए। सामाजिक दूरी कायम गर्ने भनिए पनि त्यो पालना हुन सकेन। दर्शक कोचकाच थिए तर आयोजकले त्यो भिड व्यवस्थापन गर्न सकेन। नियमन निकायबाट केही पनि अनुगमन भएन। जिल्ला प्रशासनले मात्र नभई गृह मन्त्रालयले पनि देशभरका विद्यालय माघ मसान्तसम्म भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन नगर्न सबै विद्यालयहरूलाई निर्देशन दिएको छ। तत्कालका लागि वैकल्पिक माध्यमबाट पढाइ सुचारू राख्न भनेको छ। यो उल्लङ्घन गर्दै काठमाडौँ उपत्यकाको अधिकांश निजी विद्यालयले भौतिक उपस्थितिमा पठन पाठन थालेका छन् भने केहीले भोलिबाट पढाइ हुने भने विद्यालयले विद्यार्थीहरूलाई बोलाएका छन्, तर यसमा पनि सिडिओहरू चुप लागेका छन्।
त्यस्तै सरकारले कोरोना संक्रमण फैलिन नदिन भन्दै 7 माघ रातिको 12 बजेदेखि सार्वजनिक सवारी साधन र निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्यो। झनै यसले सवारी साधनमा भिड र यात्रुलाई शास्ति भएको भन्दै चौतर्फी आलोचना भयो। यो आदेशबाट सरकार आफै पछाडि हट्यो। गत शनिबारबाट सार्वजनिक सवारी साधनमा लगाइएको जोरबिजोर पनि हटेको छ। निजी सवारी साधन र ट्याक्सीमा भने कायमै छ। सबै सवारी साधनमा जोरबिजोर लागू गरिएसम्म चेकिङमा कडाई थियो, तर अहिले सडकमा खुल्लम खुल्ला छ। सहजै जोरबिजोर नहटाइएको सवारी साधन चलिरहेका छन्। बस, माइक्रो बसमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने 3 जिल्लाले गरेको जारी आदेश कसैले पनि मानेका छैनन्। गाडीहरू भरिभराउ छन्, बाटो भिडभाड छ, गाडीमा उत्तिकै भिडभाड छ। नेपाल सरकार टुलुटुलु हेरेर बसिरहेको छ। मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। पश्चिमी न्यून चापे प्रणालीको प्रभावका कारण आज देशका अधिकांश स्थानमा वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शुक्रबार बिहान देशभर मौसम बदली भए काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो पनि देशभर मौसम बदली रहे मेघ गर्जनसहित असिना पर्ने र वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। गण्डकी र लुम्बिनी प्रदेशको 1-2 स्थानमा भने भीषण वर्षाको सम्भावना पनि रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना बढेको छ। राति पनि देशभर मौसम बदली रहे प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा असिना पर्ने र वर्षा हुने सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा भने हिमपातको सम्भावना रहेको ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो।